सन्दर्भमा कुरा नगरौँ होइन। अब हामीले 28-30 वर्षका मान्छे प्रधानमन्त्री अस्तिसम्म डेनमार्क फिनल्यान्डमा पनि थिए, 31-32 वर्षको प्रधानमन्त्री, 28-29 वर्षको परराष्ट्रमन्त्री चल्यो, 5 वर्षै चल्यो, केही भएन होइन।
थिए।
कैयौँहरू मान्छेहरू अब क्लिन्टन आउने कुराहरू अथवा केनेडी आउने कुराहरू पनि 40को वरपर आएको हुन्, ओबामा पनि 40को वरपर आएको हुन् यिनीहरू भन्दाखेरि त्यो त्यति साह्रो कम उमेरको भन्न पनि मिलेन, बालले नै 35-36 वर्ष भएपछि मिलेन होइन, त्यो मिल्दैन होइन। अब उनी पढेलेखेको मान्छे पनि छन्, आठ क्लासे त छैनन् नि उनी होइन, ल्याप्चे लाउन पर्ने त छैन,
अझ टेक्निकल मान्छे हुन्, इन्जिनियर हुन्।
टेक्निकल मान्छे छन् होइन। त्यस हुनाले हामीले कसैलाई पनि अन्डर एस्टिमेट गर्ने अथवा गर्नु, हामी एक्नोलेज गर्नुपर्छ। उनले परिणाम देखाएका पनि छन् केही बस्दाखेरि होइन, कतिलाई मन पर्ला कतिलाई नपर्लान् होइन। Let us see, किनभने हामीले चाहिँ र आउँदैन। जहाँसम्म मलाई लाग्छ तपाईँले फेरि यो फरेन पोलिसीको मेरो त्यस्तो विज्ञ त होइन, तर हाम्रो फरेन पोलिसीको चाहिँ मा गर्दाखेरि अब इन्डिया चाइनासित त हाम्रो सौहार्दपूर्ण रिलेसन हुनु पर्यो, हामी छिमेक छौँ त्यसमा त। र अमेरिका सुपर पावरै भयो, त्यसलाई पनि हेर्न पर्ने कुरा भयो। र एउटा कहिले के भन्छन् भने अब अहिले आएको भर्खरै कुरा आएको लो अमेरिकन एउटा विशेष आएको थियो, बालेनले भेटेनन् फर्के भन्ने छ नि त, तपाईँले त बुझ्नु होइन,
ट्रम्पका प्रसङ्ग दोस्रोमा राख्न खोज्दै थिएँ, ट्रम्पका दूतलाई भेट्दैन बालेनले के गर्न खोज्या हुन्?
भेटेनन् भन्ने छ। अब यो हदसम्म कस्तो छ भने अहिले हामी फर्मेटिभ स्टेजमै छौँ, हाम्रो कुनै किसिमको नीति बनिसकेको छैन, हामी हाम्रो होमवर्क गर्दैछौँ भनेर भन्नु पर्थ्यो। ऊ आउँदै नआएको भए बेटर हुन्थ्यो। तर के छ भने भोलि बिहान शासनमा बसेपछि कुर्सीमा बसेपछि कसैसित भेट्दिनँ भन्न पनि त्यो सुहाउँदैन, भेट्नुपर्ने हुन्छ, त्यो भनेर भन्नु हुन्छ। तर अहिले के थियो भने अहिले हामी आफ्नै एउटा भनौँ न फाउन्डेसन राख्दैछौँ सबै विषयहरूमा भन्नेमा भनेको भएर उनी नआएको भए पनि हुन्थ्यो। अहिले मान्छे भन्नु जहाँसम्म अहिले राज्यले कसैको सैनिकमा बस्दिनँ भनेकै छ, हामी कसैको चाहिने एलायन्समा हामी जान्न भनेको छ। तर यसको मतलब कस्तो हुन्छ भने फेरि यसमा चाहिँ के भने एलायन्समा कहिले कहिले जान पनि पर्छ, विकासको निम्ति, फाइदाको निम्ति जान, एलायन्स कुनै एलायन्समा त जान पनि पर्छ नि।
भनेको छ, जानुपर्छ।
हामीलाई फाइदा भयो भने हामीले चाइनातिर प्रो चाइना पनि हुनपर्ने अवस्था आउन सक्छ, प्रो इन्डिया पनि हुन सक्ने अवस्था आउँछ, तर एउटाको एक्सपेन्समा होइन फेरि कि एउटाको एक्सपेन्समा होइन। अब म यस्तो छ है भनेर आफ्नो छिमेकी अर्कोलाई पनि भन्ने, म यो मार्केमा गरेको छु भन्न पनि पर्छ। त्यो विषय पनि हामीले त्यसले आफै गर्नुपर्ने, त्यसरी गर्नुपर्छ। र भेट्न त सबैसित भेट्न पनि पर्ला, तर उसले नभेट्न पनि उयो प्रधानमन्त्रीलाई भेट्नुपर्छ भन्ने पनि छैन नि।
मन्त्रीले भेटेका छन्, उनका पार्टीको सभापतिले भेटेका छन्।
मन्त्री छ, परराष्ट्र मन्त्रीले भेटेको छ, भेटेका छन्, अब फरेन सेक्रेटरी हुन्छ त्यहाँ छन्, अरू आफ्नो आफ्नो भेटे पनि हुन्छ नि। आउने के रहेछ भने अहिले धेरै जसो हामीले देखेको के हो भने अब भनौँ न खास गरेर हाम्रो दक्षिणको छिमेकी आउने सचिव आएर पनि खुट्टा चढाएर चाहिने के टायर लाएर, टायरवाला चप्पल लाएर, फेरि टायरवाला चप्पल लाएर आएको पनि थियो।
टक्क उपर खुट्टी लगाएर लगाएर कुनै समय त।